म एकछिन परतिर पुगेर आउँछु है।
कहाँ जाने हौ?
त्यहाँ पल्लो गाउँमा साथी छ कि, एकछिन भेटेर आऊँ कि भनेर नि।
एकछिन बस न त। किन जाने?
अलिकति काम थियो अनि साथीलाई भेटेर आइहाल्छु भनेर नि एकछिन।
कति बेला आउँछौ?
आइहाल्छु एकैछिनमा, छिटै आउँछु।
ए साँच्ची अस्ति विदेश जान्छु भन्दै थियौ नि, मेरो भदालाई सोध्यौ?
ए अँ, सोधेको नि फुपू, गाली गरेर झन्डै मात्रै मार्नुभयो।
ठिक्क पारेछ तिमीलाई, कसले विदेश जानु भन्यो? म चाहिँ खुसी छु है यो कुरामा। जानु हुँदैन हौ विदेश, यी मिलेर गरी खाइरहेछौ के को त्यत्रो तिमीलाई चाहिँ एक दुई दिन मेरा भदाइ दुख्दा तिमी जानु खोजेको हौ?
अब यसो घरको अवस्था हेरेर जानु मन लागेको नि फुपू, अब नजानु भन्नुहुन्छ नजानु होला नि।
नजाऊ, पर्दैन, ठिक्क भन्यो मेरो भदाइले। घरिघरि त मेरो भदाइ सबै सही बोल्छ नि। कति बेला आउँछौ लु जाऊ, कहाँ जानु आँटेको?
आइहाल्छु फुपू एकैछिनमा।
ढिलो आयो भने म भात तिन पकाउँछु है।
होइन पर्दैन पर्दैन, म आइहाल्छु नि, यहाँ नजिकै त हो।
बिचरा भदाइ भोकाएर आउँछ कि भनेर नि।
म आइहाल्छु नि फुपू, ल बस्दै गर्नु ल, म छिट्टै आइहाल्छु फुपू।
ल ल ल, छिटो आउने फेरि।
हुन्छ।
आह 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 आह
तेरिका यो घरमा पनि काम गरेर चाहिँ कहिल्यै सकिँदैन यार।
आह
कति साह्रो छ काम यिनीहरूले गराउँछ गराउँछ हौ। सर्जु उता मिटिङमा जानु, पार्टी विस्तार गर्नु जानु ढिलो भयो कि के छ?
आह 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 आह
अलिअलि खर्च पानी छ भने दिएर पठाउ पठाउ।
आह। तिमीलाई जहिले जहिले खर्च खर्च खर्च, के को खर्च हुन्छ यहाँनिर?
तेरिका जतिखेर पनि प्याच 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 नबोल न, छ भने दिएर पठाउ।
हावा कुरा न छैन पैसा चाहिँ आज जानु पनि परेको छैन तिम्रो सङ्गठन मिटिङमा।
भन भने यही भाले पक्रेर लगेर केटाहरूलाई सुप खुवाउँछु नि फेरि।
नचाहिँदो कुरा नगर है, बुबाले अन्डा चल्ला भाले सबै गनेर जानुभएको हुन्छ, तिमीलाई थाहा छ?
त्यस
कतिवटा कुखुरा छ सबै बुबालाई थाहा हुन्छ नि।
म आज केटाहरूलाई यही भाले खुवाउँछु।
ए नचाहिँदो कुरा नगर है।
लु जा, यो भाले लिएर अब चाहिँ म गएँ, अब केटाहरूलाई पार्टी खुवाउनु पऱ्यो नि त, सुप खुवाउँछु।
होइन के भएको हो? ए खुवाउँछ सुफा यहाँ ल्याऊ, भाले यहाँ ल्याऊ भने खोज्छ त्यो भाले ल्याऊ ल्याऊ ल्याऊ।
होइन कि पैसा देऊ कि यो भाले लिएर जान लगाऊ मलाई, थाहा छ? केटाहरूलाई सुप खुवाउनु परेन। जसरी पनि त मैले आज
होइन तिमीलाई कसरी दिइसक्यो पैसा भन त, कसरी दिइसक्यो पैसा?
मासु खुवाउँछु भनेको छु क्या शिवजु केटाहरूलाई।
के तिम्रो पार्टीको लागि भनेर पालिदिएको यहाँ भाले?
ह्या तेरिका बुवालाई एउटा भाले चाहिँ स्यालले लगेछ भनिदेऊ कि भइहाल्छ।
थपक राख त्यो भाले, थपक राख।
छोड छोड।
कसरी पत्याउँछ गाउँहरूको मान्छेले भनेपछि थाहा हुँदैन, एक घर दुई घर गर्दा थाहा हुन्छ तिमीले भाले लगेको कुरा। राख थपक राख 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 भनेको सुन।
ह्या तेरिका, एउटा भाले खुवाउँदा के हुन्छ त? भोलि मन्त्री भएर आउँछु म। ह्या तेरिका केटाहरूलाई आज भाले खुवाउँछु भनेको छ यार मैले।
ठुलो जुन चाहिँ ठुलो भाले त्यही लिएर गयो। मैले बुबालाई के भन्नु होला, रुनु न हाँस्नु बनाउँछ यो जीवनले त। आज भोलि त कहाँबाट चुनावको नसा लागेको हो को नि, के गर्नु होला नि म त? कहिले हुने काम त गर्नु पो आँटेन त, आँट्नु पनि लाज शरम सकेको रहेछ रहनु पनि। कुन जुनीमा यस्तोसँग बिहा गरेछु हे भगवान्।
के साह्रो यो घाँसहरू पनि साह्रै पलायो त, साह्रै पो छ त हौ।
या हो, काँडा पनि पो छ कि क्या हो। राम्रो पनि नभएको के हुन्छ। फेरि घाम पनि के साह्रो फेरि।
ठुली,
अबै होइन, के गर्छ? रुखमा किन चढेको मुनुलाई? झुक्क मुनि झरिहाल त, अहिले हात खुट्टा भाँच्यो भने थाहा पाउँछौ।
हात खुट्टा त भाँचिन्छ भाँचिन्छ कि, तर यो मेरो मन भाँचेको छ। यो मेरो मन मुटु नि छिया छिया भएको छ।
मुनि झरिहाल्छ खुरुक्कै।
झर्नु त झर्ने हो, तर तिमीले मलाई माया गर्छौ कि गर्दैनौ? माया गर्दिनौ भन्यो भने नि म गएँ नि फेरि।
यसको त म त मुनि झर्ने कि म त ढुङ्गाले हानेर मारिदिउँ।
ए ठुली, ए होइन, झर्नु त झर्ने हो कि ठुली, तर तिमीले मलाई माया गर्छौ गर्दैनौ? माया मात्रै गर्दिन भन्यो भने नि म यो रुखबाट फेरि लडेर आरामले मरिदिन्छु नि फेरि सधैँको लागि।
तिमीलाई माया गर्दैन चाहिँ कसले भनेको छ? हँ, मैले माया गर्छु भनि नै राखेको छु, तिमीलाई थाहा छैन?
त्यो त हो कि ठुली, तर सुन न, म तिम्रो छेउमा आउने बित्तिकै मलाई किन झटारै झटारो लेखेको छ भन त? माया गर्ने मान्छे त्यस्तै हुन्छ। म रातभरि सुत्नु पाएको छुइनँ, तिम्रो याद तिम्रो सम्झनाले म रातभरि निराकै छुइनँ। तिम्रो माया बोकेर पिरै पिरले म हिँडिरहेको छु, भन त तिमीलाई मेरो माया लाग्दैन? हँ, यस्तै हो माया भनेको। एकादेशमा एउटा चौबिसे थियो, ठुलीलाई साँच्चीकै माया गर्थ्यो, अनि त्यो मायाको पिरले गर्दाखेरि चौबिसे फालानेर रुखबाट फालानेर मऱ्यो। एउटा इतिहास मात्रै बन्छ नि फेरि एकादेशको कथा।
यसले त साँच्चै साह्रै रिस उठाएको कि के हो?
ए ठुली, ए होइन के गर्नु आँटेको?
तिमी होइन त,
लौ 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 हेर। ए ठुली, ठुली त्यसो नगर न प्लिज, त्यसो नगर न ठुली।
मर अब।
ठुली हे तेरिका मैले त दङ्ग्याएको पो त। ए प्राण प्यारी ठुली, ए ठुली, आम्मामा ठुली बर्बाद नबनाउ न, म मर्छु हौ। हेर न, यस्तै राम्री स्वर्गकी परीहरूले पनि डाहा गर्ने राम्री छौ, 32 गुणले युक्त भएकी मेरी ठुली। ठुली ए तेरिका बर्बाद भए म यहाँनिर लौ न, यहाँ पिसाब आइसक्यो हौ यहाँनिर, छिटो न। ए तेरिका ठुली, ए ठुली, ए ठुली आउन हौ, मेरी प्यारी ठुली आउन। दङ्ग्याको घुड्क्याको पो त तिमीलाई माया कति गर्छ भनेर नापेको, अब तुलामा नाप्नु भएन, मनले नापेको पो त। तेरिका बर्बाद भयो, छिटो आउन हौ। ए छिटो आउन, छिटो आऊ ठुली।
सृजना बहिनी के गर्दै हुन्छ हौ?
ए माया दिदी पो आउनु भएछ, आउनु न भित्र गएर बस्छौँ।
होइन ठिकै छ, यहीँ बसौँ न, भइहाल्छ नि।
होइन आउनु न भित्र जाउँ,
होइन होइन पर्दैन, यहीँ एकैछिन बसौँ न, भइहाल्छ।
यहाँ बस्नुहोस् त दिदी। कहिले नआउनु दिदी आउनु भएछ।
आएको नि बहिनी यसो कहिलेकाहीँ। अनि बुवा मम्मीहरू घरमै हुनुहुन्छ?
बुवा मम्मीहरू त आज सानो काम परेर बजार पो जानुभएको छ हौ दिदी।
ए अनि जीवन भाइ चाहिँ?
ए जीवन भाइको त कुरै नगर्नु न, उसलाई त आजभोलि राजनीतिक लागेर भुइँमा खुट्टै छैन। घरमा आएको छ, कहिलेकाहीँ पैसा मागेको छ, घरमा पैसा छ छैन उसलाई मतलबै छैन। खै कहिले त केटाकेटी हो कि जस्तो पनि लाग्छ उसको। कहिलेको कहाँको सङ्गठन अरे, कहिलेको कहाँको सङ्गठन अरे, कहिले कहाँ प्रचार प्रचारमा जानुपर्ने अरे, म केन्द्रीय सदस्यमा उठेको छु गर्दै ठुल्ठुलो औँला उठाउँछ, गफ गर्छ। मलाई त खै उसको त केही भरै छैन हौ दिदी, के गर्नु।
ए
अनि साँच्ची दिदी कहिले आउनुहुन्न थियो, के काम परेर आउनुभयो नि हाम्रो घरसम्म?
त्यस्तो धेरै काम त केही पनि थिएन बहिनी। हेर्नु न अस्ति घरमा पनि दाइ कामबाट फर्किँदाखेरि एक्सिडेन्ट भएर हात बिगार्नु भएको छ।
अँ मैले पनि सुनेको थिएँ। साँच्ची कस्तो छ दाइलाई अहिले?
अहिले त अलिक जाति हुँदैछ, अलिअलि जाति हुँदै थियो, त्यही पनि अस्ति काममा गइहाल्नु भएछ मलाई नभनिकन। अनि मैले त कस्तो गाली गरिदिएको थिएँ, गाली गर्दा पनि फेरि पनि काममै जानुहुन्छ हौ, कसरी गर्दै हुनुहुन्छ कुनि। अब घरको कमाउने काम गर्ने नै उहाँ नै हो।
हो नि दिदी, घरको काम गर्ने मान्छे नै त्यस्तो भएपछि त साह्रो समस्या पो हुन्छ। के गर्नु दिदी, मान्छेलाई जिन्दगीमा समस्याहरू आइपर्दै जाने रहेछ। अब काम गर्ने दाइ नै त्यस्तो भइसकेपछि अलिक निको भएर जानु पर्थ्यो नि त, दाइले पनि बुझ्नुपर्ने।
अनि साँच्ची दिदी तपाईँले अघि मलाई एउटा आशा भन्दै हुन्थ्यो नि, कस्तो आशा बोकेर आउनुभएको थियो?
तपाईँसँग यसो 10-15 हजार पैसा छ भने यसो सापट्टि चलाइराखौँ कि भनेर नि बहिनी।
ए 15,000 त छैन दिदी मसँग, 10,000 चाहिँ छ। तपाईँलाई हुन्छ भने लैजानुहोस् न त।
बरु म ब्याज पनि दिन्थेँ,
होइन होइन दिदी, ब्याज दिनु पर्दैन, भोलिको दिनमा तपाईँलाई जस्तो समस्या मलाई पनि त आउनु सक्छ। हुन्छ, त्यो 10,000ले हजुरलाई हुन्छ भने लैजानुहोस् न।
चलाऊँ त उसो भए। अब थपथाप गरेर काम त हुन्छ।
हुन्छ दिदी, हजुर अहिले 10,000 छ, त्यति भए पनि लगेर चलाउँदै गर्नुहोस् न त। ल ल हुन्छ दिदी, म लिएर आउँछु है त।
ग्वार ग्वार ग्वार, बचाउ बचाउ बचाउ। होइन यो गाउँमा कोही पनि छैन कि क्या हो? यो सात अलक्षिणी ठुलीले मलाई त झन् बिजोग बनायो। अब म मर्ने भयो झरेर। हे तेरो क्या हो, अब यहाँनिर अड्केर म बिजोग भयो रुखमा। होइन सुनसान छ त हौ यो गाउँ त, कोही पनि आउँदैन नि त हौ। हे तेरिका कस्तो खालके सात अलक्षिणी रहेछ हौ, मनमा माया दया हुन्छ नि। त्यो भर्याङ फ्याँकेर हिँडिभयो त हौ। त्यही पनि एकछिन पो दङ्ग्याएको हो कि घुड्क्याएको हो कि भनेको त घरै पो गयो, कहाँ गयो गयो अहिलेदेखि होइन। आमामा म त यहाँनिर गलेर रुखबाटै फाल हान्नु जस्तै भइसक्यो त हौ। अब यो फाल हान्यो भने फेरि मरिन्छ हो, मरेपछि बाँचिँदैन। म त साह्रो बिजोग भयो त। हे भगवान्, यस्तो बेला कोही आउँदैन त हौ। होइन आज मेरो दिन पुगेकै हो कि क्या हो? मलाई त कसले बचाउँछ हौ? यो अलक्षिणीले त मलाई मार्ने नै रहेछ हौ। यसको मायामा त म मेरो परान जाने रहेछ। म यसलाई बाँचेँ भने यसलाई मैले जानेको छु नि। ग्वार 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 बचाउ, म यहाँनिर बिजोग भयो रुखमा अड्केर। होइन कोही पनि छैन नि त हौ बचाउनको लागि।
मकै गोड्ने बेला भएछ है दाजु।
हे तेरिका हो, कोही पनि आउँदैन नि त हौ। मलाई बिजोग बनायो त हौ यो रुखमा।
होइन कहाँ कहाँ 24
होइन मैले त दङ्ग्याउनुको लागि घुड्काउनुको लागि पो रुखमा चढेको थिएँ त हौ।
कता कता कराउँदैछ हौ?
कस्तो माया दया नभएको अलक्षिणी रहेछ हौ। यो सात अलक्षिणीको त अनुहार पनि हेर्नु नपरोस् हौ।
24 होइन यो?
ए आज के चाल परेछ, माथि नै चढी गएछ त यी दाइ त।
यो अलक्षिणीले गर्दा म बर्बाद भएँ। अब मलाई कसले बचाउँछ हौ? कसले बचाउने हो मलाई अब?
होइन 24 होइन,
ए लु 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 मलाई बचाउनु त।
अनि किन चढेको रुखमा फेरि?
होइन यो मलाई ठुलीले हो बर्बाद पारो। पहिला त्यो भर्याङ लगाउनु नि, भर्याङबाट चढेको थिएँ सजिलो गरी।
भर्याङ लगाइदिनु त, पहिले भर्याङ लगाइदिनु।
यहाँनिर यतिखेर यहाँनिर दिसा पिसाब आएर यहाँनिर रुखबाटै दिनु आँटिसक्यो क्या यहाँनिर।
अरे होइन, अनि कसरी चढ्यो त माथि त फेरि?
ए तेरिका हो, लु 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 भगवान् बनेर आउनु भएछ हौ यो मेरो जे होस् घर गाउँको
भगवान् अरे
के लु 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 बिस्तारै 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 झार्नु है,
दाजुभाइहरू
ल है के चाल पऱ्यो है आज?
बर्बाद बनायो त म फेरि।
बिस्तारै त्यो पकडिदिनु।
समात्नु समात्नु,
ए ए ए
ओ ओ ओ ओ ओ फेरि सुली दुम्बे हुन्छ है, अहिले बिस्तारै
होइन
लु मलाई बर्बाद बनायो नि हौ।
झार्नु।
त्यही त घाँसै झार्नु त यति साह्रो नगर्नु पर्ने हो
हे तेरिका हो।
तेरिका, अनि रुखै चढ्नु नआउने मान्छे चाहिँ किन रुखमा चढ्नु होला फेरि?
यो होइन मैले त ठुलीलाई यसो दङ्ग्याउनुको लागि नि सर म त यो रुखमा चढिरहेको थिएँ कि यसो माया दया छ भने मलाई यसो बचाउँछ होला भनेको त त्यसले त रिसैसँगले भर्याङ निकालेर फ्याँकेर घरतिर चलिदियो नि हौ। बिजोग बनायो नि।
अनि दङ्ग्याउनु पनि यस्तो तरिकाले दङ्ग्याउने हो त?
लु सर एकछिन ल, म आइहालेँ।
होइन फेरि कहाँ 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 घुमेको?
होइन आइहालेँ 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 म।
अरे
ए तेरिका हो,
अनि के भएको? यो त सिधै गयो त नि, झर्नु पाएको छैन, कुदी गयो त अनि फेरि।
भन्दा। त्यही त भन्दा नटेरेपछि यस्तै हुन्छ के,
ए यो रुखमा चाहिँ के खानु चढेको?
अचम्मै गर्छ हौ यो दाइले। कहाँ गयो
फेरि कहाँ गयो? हराएछ कहाँ? ओ कहाँ हिँडेको मान्छे?
आज?
आमा
फुर्सद भयो भने मकै गोड्नु लाउनु पर्छ हौ।
लु मेरो भगवान् जस्ता सरहरू आएर आनन्द भयो।
होइन,
लु तपाईँहरूलाई धेरै धेरै धन्यवाद। कहाँ घाँस काट्नु चढ्नु नि सर? म त त्यो ठुलीलाई दङ्ग्याउनु घुड्काउनु पर्यो भनेर यो भर्याङ लिएर आएर रुखमा चढेको, के को त्यसले माया गर्छ? भर्याङ निकालेर फ्याँकेर मलाई त आपत बनाएर हिँडिगयो नि।
अनि ओर्लिनै नजान्ने मान्छे किन चाहिँ रुख चढेर दङ्ग्याउनु त हौ फेरि त्यो ओ ठुलीलाई चाहिँ?
त्यही त त्यसको मायामा म पागल भएको क्या सर। आमामा त्यसले त ज्यानै लिने रहेछ।
अनि पागल भयो भन्दामा रुखको टुप्पो टुप्पो चढ्ने हो त? कुन दिन सुली होला सुली।
त्यही त सर। लु तपाईँहरूलाई धेरै धेरै धन्यवाद।
अब चाहिँ नि 24 दाइ, यसरी नै अब अर्कोचोटि पनि चढ्नु कि हामी नआएको भए त जाने रहेछ कि।
जाने थिएछ त अनि।
हो नि, यस्तो भयो हेर्नु।
लु हात अनि पिल्सिएर खलाप खुलुत भएछ फेरि।
अब यो दोस्रोचोटि साह्रो भयो, पहिलोचोटिमा मान्छे नै बोलायो, दोस्रोचोटि यो भयो, तेस्रोचोटिमा चाहिँ फेरि चढिजाने हो कि के उकालै।
हजुर हजुर, होइन अब त त्यसो गर्दिनँ म, तर यो सात अलक्षिणीलाई नि अब म छोड्दिनँ।
मैले त घाँस काट्नु पो होला भनेर चढेको भनेको त ठुलीलाई धम्क्याउनु चढेको रहेछ। अब भयो,
त्यही त
मलाई त समस्यामा पार्यो नि हौ।
तपाईँ यो समस्या हेत्तेरिका नि, हामी उहाँ के उहाँ यस्तो भइसक्नुभयो हो।
नेता हुने मान्छे यहाँ, केन्द्रीय सदस्य मान्छे यहाँ कामको लागि कुदेको, आफू भने चाहिँ रुख रुख चढेर हुन्छ
हो नि,
उहाँलाई सचिव फाप्दैन कि के हो, रुख रुख चढी हिँड्नु थाल्यो त।
के हो?
होइन फापेकै हो कि सर, त्यो अलिकति ठुलीले गर्दाखेरि म अब त्यसलाई म छोड्दिनँ,
तर बुढियाले चाहिँ दङ्ग्याउँदो रहेछ है सर।
अब त्यसलाई चाहिँ नि म छोड्दै छोड्दिनँ। लु सर, धेरै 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 धन्यवाद। त्यो ठुली कहाँ छ, चार चौरास खोजेर भए पनि त्यसलाई म अब बाँकी राख्दिनँ। लु म अहिलेलाई गएँ ल सर।
ल
ल
लो लो लो,
जानु चाहिँ जानु, फेरि रुख चाहिँ नचढ्नु है, व्यथा होला नि, मैले नि भोगेको छु कि।
ल हजुर, ल ल सर ल।
के हो सर, रुख मेरो व्यथा लाग्यो जस्तो छ त।
फेरि मान्छे बोलाउँछ जस्तो जाउँ।
अर्को मान्छे रुख चढ्न थालेछ अब हेर न।
अरे कहाँ गइरहेको तिमी?
त्यहाँ माथि बहिनीकोमा पुगेर आएको हौ। होइन, अनि तपाईँ त छिटो आउनु भएछ त।
आज त्यहाँ बालुवै झरेन छ कि, छिटो छुट्टी भयो आइहालेँ नि।
ए ल हिँड्नु जाउँ घर।
ल हिँड।
ए एकछिन पर्ख्नु त, एउटा कुरा भन्नु थियो मैले। बस्नु त यहाँ, बस्नु न।
के कुरा हो फेरि? कहाँ गइरहेको अरे?
त्यही मासतिर बहिनीको घरमा पुगेर आएको हौ एकछिन।
को बहिनी फेरि?
सिर्जु बहिनी हौ यहाँ मासतिरको,
किन?
अलिकति पैसा सापट्टि मागेर आएको नि।
अनि किन हो फेरि?
अनि त्यहाँ घरमा देख्नुहुन्न फुपू कस्तो बुच्चो भएर बसिराख्नु भएको छ बिचरा, कति दुःख गरेर कमाउनु भएको होला गहना हाम्रो लागि भनेर जाकटी राख्नुभएछ, बुच्चो भइराख्नु भएको छ। अनि कस्तो नराम्रो लागेर सापट्टि झिकेर भए पनि फुपूको गहना निकालिदिउँ कि भनेर नि।
अनि मैले गरिरहेको थिएँ त,
गर्दै त हुनुहुन्छ नि, अनि त्यसमा थपेर निकालौँ न नि, फुपूको चाहिँ निकालिदिइहालौँ कि। कस्तो अप्ठ्यारो लागिसक्यो मलाई त।
अनि दियो त।
अँ दियो नि, एक दुई महिनाको लागि भनेर भनेको छु, भोलि नै निकालेर ल्याइदिइहाल्नु है। त्यसरी बुढोपाकाहरूलाई बुच्चो राख्नु हुँदैन।
अब कहाँबाट लिएर आउनु भएको हो? फुपूलाई नै दिनु होला नि, उहाँले आफै ल्याइदिइहाल्नुहुन्छ होला नि।
अँ पैसा दिउँ कि अनि आफै गएर ल्याउनु भन्नुपर्छ। फुपूलाई बुच्चो देख्नुभन्दा त बरु सिर्जु बहिनीहरूकोमा सापट्टि भएको अलिक सजिलै हुन्छ नि त हामीलाई पनि। त्यही भएर गएको नि एकछिन।
ठिकै छ, अब ल्याइ त हालेछु।
हाम्रो पनि दुःख कहिले जानु आँटेन हौ। बाहिर जान्छु भनेको पनि तपाईँले जानु दिनु भएन, के गर्ने होला अब।
त्यो बाहिर जाने कुरा त नगर न हौ बार बार।
अनि के चाहिँ गर्नु त हौ अब?
अब तिमी चिन्ता नगर क्या, म अब डबल काम गर्छु, डबल
डबल काम गर्नुहुन्छ? कसरी गर्नुहुन्छ हौ डबल काम चाहिँ एउटा ज्यानले?
ओभर टाइम गर्छु, जे भेट्यो त्यही गर्छु क्या, तिमी चिन्ता नगर।
अब अर्को हात पनि भाँच्नु मन लाग्यो कि क्या हो?
अनि काम गर्दै भाँचिन्छ भने के गर्नु त नि? अब गर्छु म,
नचाहिँदो कामहरू चाहिँ गरेर नहिँड्नु है।
गर्नु पर्यो नि अब, धेरै मेहनत गर्छु अब म। त्यो सिर्जना बहिनीको पैसा पनि छिट्टै दिइहाल्नुपर्छ क्या।
मान्छेको पैसा चलाउनु गाह्रो छ।
धन्न पो दिनुभयो भन्नु न।
भन्नु बित्तिकै दिइहाल्यो।
अब घरको समस्या यस्तो यस्तो छ भनेर अलिअलि भने अनि दिनुभयो।
हेट, घरको कुराहरू चाहिँ बाहिर त्यति गर्नु हुँदैन है, लाज हुन्छ। कस्तो नजरले हेरिरहेको हुन्छ, नजर बिग्रिन्छ है फेरि।
अब के गर्नु त, त्यस्तै छ समस्या।
धेरै समस्याहरू कहेर हिँड्नु हुँदैन क्या।
ल ल जाउँ हौ, ढिलो भइसक्यो, छोरी पनि स्कुलबाट आइसक्यो होला।
आउने बेला भएछ,
बेला त भएको छैन, अब त आउँछ नि।
ठिकै छ, जाउँ न त।
चल।
अनि यो तिमीलाई ऋण खोज्नुपर्छ भनेर चाहिँ कसरी आइडिया आयो हौ?
अनि घरको अवस्था हेरेर सोच्नु परेन त मैले नि।
अब घरको अवस्था यस्तै छ, अनि ऋण मात्र खोजेर पनि हुँदैन है फेरि।
अब बिस्तारै तिर्दै जानुपर्छ नि त्यो त।
ए ठुली, होइन तिमीले मलाई के गरेको?
होइन, भूत हो कि मान्छे हो? मरेको मान्छे जागेर पो आयो कि के हो?
भूत हो कि मान्छे भनेर नजिस्काउ कि? 4 घन्टा 4 मिनट 4 सेकेन्डसम्म रुखमा अडिँदा अडिँदा मलाई कस्तो ठुलो समस्या पर्यो भन त, सुन्छौ?
लु के समस्या पर्यो तिमीलाई त्यस्तो साह्रो ठुलो चाहिँ?
त्यत्रो बेरसम्म बस्दाखेरि मेरो हात खुट्टाहरू गलेर म कस्तो भएँ, त्यही माथि झन् ठुलो समस्या पर्यो।
के चाहिँ समस्या पर्यो त्यत्रो?
त्यत्रो टाइमसम्म मलाई दिसा पिसाब आएर कस्तो समस्या पर्यो बुझ्नु पर्दैन? धन्न गाउँको साथीभाइ आएर मलाई सहयोग गर्यो यार।
फुक्क, म त मर्द भनेको त तिमीलाई त त्यत्रो सानो रुखबाट आफै झर्नु सकेनौ, साथीभाइले पो ओह्राले तिमीलाई त ना मर्द।
मर्दा नामर्दको कुरा नगर कि म त्यहाँबाट लडेको भए मर्थेँ, तिमी पर्थ्यौ नि फेरि।
अनि रुखबाट ओर्लिनु नजान्ने मान्छेले चाहिँ किन रुखमा चढ्नु पर्यो त?
अनि रुखमा चढ्दाखेरि तिमीले देखिरहेको थियौ त म भर्याङ लगाएर चढेको थिएँ, अनि भर्याङै लिएर गएपछि म कसरी ओर्लिन सक्छु भन त?
अनि मलाई त लाग्यो नि त त्यत्रो सानो रुख छ, तिमी आफै ओर्लिन्छौ होला भनेर।
एउटा जिस्किनेको पनि तरिका हुन्छ कि। मलाई तलमाथि भएको भए के हुन्थ्यो भन त ठुली? हुन त माया त माया गर्छौ कि ठुली, तर जिस्किनेको पनि एउटा तरिका हुन्छ है। यस्तो अत्याचार चाहिँ नगर नि। कस्तो खालके रहेछ हौ? म विचार गर्दैछु नि, पख तिमीलाई।
सबै यहाँ उसले खाएछ,
उयोहरू टेक्केलाई बिस्तारै।
त्यसलाई पनि यहीँ हुनुपर्ने। सब छिरम। फुपू
होइन, तिमीहरू कहाँ भेटेर आयौ?
आउँदै थियो बाटोमा, उहाँ पनि कामबाट आउँदै हुनुहुँदो रहेछ अनि आएको नि।
ए नानी पनि आएको छैन।
ए आएको छैन अहिलेसम्म?
कहाँ गएछ अब त आउनुपर्ने त्यो।
भन न।
फुपू अब अस्ति नै तपाईँले हामीलाई आपत परेको बेला सुन राखेर सहयोग गर्नुभएको छ। तपाईँको कान पनि यस्तै बुच्चै भइराखेको छ, हेर्दा पनि कस्तो नराम्रो लाग्छ हामीलाई पनि। त्यही भएर अब सुन झिक्नुपर्छ भनेर सोचिरहेको छु म फुपू।
ए त्यति छिटो कमायो कि? 2-3 दिन हुँदैछ त हौ काममा गएको त।
त्यही भएर त्यहाँ पल्लो गाउँको साथीकोमा गएर सापट्टि लिएर आएको नि, उहाँले पनि अलिअलि कमाउनु भएको छ, थैथाप गरेर निस्किहाल्छ होला नि। बरु कहाँ राख्नुभएको छ हौ सुन चाहिँ फुपू? हामीलाई ठाउँ पनि थाहा छैन।
होइन, सुन त त्यहीँनिर नजिकै राखेको छ नि, तर ऋण काटेर मेरा सुन झिक्नु पर्ने के सम्झिन्छ हौ तिमीहरूले मलाई?
अब ऋण काडी काडी सुन मैले लाउनु, लाएर म बस्नु? ए बाबा हौ, त्यसो हो भने म पनि मेरा साथीको घरमा गएर बस्छु, तिमीहरूको घर बस्दिनँ। तिमीहरूको घर बसेको धेरै देखेछौ तिमीहरूले। अबदेखि भात नपकाउनु है, त्यो पैसा त्यहाँ पुऱ्याउन भने। कमाएर पो झिक भनेको त, के ऋण काडी काडी झिक भनेको थिएँ? यिनीहरूले कति साह्रो मलाई नबुझेको हौ। अनि कहाँ जाने भन्दा पनि भन्दैन, किन जाने भन्दा पनि भन्दैन, ऋण पो काट्नु गएको रहेछ। यसो सोधेको भए मात्रै त हुन्थ्यो नि त। म नजाऊ भन्थेँ, नकाट्नु भन्थेँ, घरको कुरा घरमै लुकाउनु भन्थेँ। अनि ऋण काट्नुपर्छ त? आफ्नो कुरा खोल्ने हो घरभित्रको कुरा।
होइन नि, अनि फुपू तपाईँलाई यस्तो बुच्चो अवस्थामा देख्दाखेरि कस्तो नराम्रो लाग्छ कि हामीलाई पनि।
मेरो कान बुच्चो होस् कि नाक बुच्चो होस् त, मलाई राम्रो लागे भइगयो नि। म ऋण काडी काडी सुन लाएर गहना लाएर बस्छु त? बेकारको कुरा गर्छ। त्यस्तो नचाहिँदो चाहिँ मलाई मन परेको छैन है। नचाहिँदो नचाहिँदो गरेको चाहिँ सोध्नु पर्दैन? अलिकति बुढी मान्छे केही त भन्थ्यो होला नि त, सल्लाह त दिन्थ्यो होला त। जान्छु भन्छ, पल्लो गाउँ जान्छु भन्छ, किन भन्दा पनि भन्दैन। म चाहिँ जति आफ्नो बनाउनु खोज्छु, बच्चा हुन्जेल मात्रै आफ्नो रहेछ। मेरो भदाइले पनि फिफु पाल्छु यता त्यता गर्छु भन्थ्यो। अहिले गएर त सोध्दैन पनि खोज्दैन पनि, खुरुक्क न बुहारीलाई ऋण काट्नु पठाएछ। मैले चाहिँ कति मेरो भदाइ आफ्नो बुहारी आफ्नो भनेर सम्झिन्छु, उनीहरूले चाहिँ मेरो सुन ऋण काडी काडी खोज्नेहरू। त्यस्तो कुरा चाहिँ मन परेको छैन। खुरुक्क न त्यो ऋण चाहिँ पुऱ्याउ, अनि बिस्तारै कमाएर उकास भने उकास, त्यो ऋण चाहिँ भोलि नै पुऱ्याउ है, भरे नै पुऱ्याउ। तिमीहरूलाई त्यहाँ सल्लाह गरेर पुऱ्याइहाल्नु।